स्कुलमै चोर्न सिकाउँछन्। तपाई पनि चोर्नका लागि सिप सिक्न चाहनुहुन्छ भने मासिक ट्युसन फी चाहिँ 3 लाख रुपैयाँ लाग्छ है। संसारमा यस्तो विद्यालय कतिवटा छन् थाहा छैन, तर भारतमा भने चोर्न सिकाउने 3वटा विद्यालय खुलेका छन्। विद्यालय भन्ने बित्तिकै विद्यार्थीहरूलाई असल शिक्षा, संस्कार तथा अनुशासन सिकाउने मन्दिर बुझिन्छ। तर हाम्रै छिमेकी मुलुक भारतमा चोर्न सिकाउने स्कुल खुलिसकेको छ। मध्य प्रदेश राज्यमा पर्ने 3वटा दुर्गम गाउँहरू चोर स्कुलका कारण कुख्यात छन्। ती गाउँमा रहेका स्कुलहरूमा 12 वर्षका बालबालिकालाई अनुभवी तथा पेशेवर अपराधीहरूले पकेटमारी, चोरी र डकैती गर्ने तालिम दिन्छन्। स्थानीय काडिया, गुलखेडी र हुलखेडी गाउँमा चोरीको तालिम दिने यस्ता स्कुलहरू छन्। ती गाउँ मध्य प्रदेश राज्यको राजधानी भोपालबाट करिब 120 किलोमिटर टाढा छन्। ती स्कुल बाल अपराधीहरूको नर्सरीका रूपमा परिचित छन्। समाचार अनुसार यहाँका अभिभावकहरू आफ्नो सन्तानलाई भिडभाड भएका ठाउँमा गएर पकेटमारी गर्ने, झोला खोसेर भाग्ने, डकैती गर्ने, बैंक खाता चोरी गर्ने, प्रहरीबाट बच्ने र समातिएमा पिटाई सहने जस्ता कला ब्ल्याक आर्ट सिकाउनका लागि 2 लाखदेखि 3 लाख भारूसम्म ट्युसन शुल्क तिर्छन्। यी कथित चोर स्कुलहरूले भारतको इतिहासमा सबैभन्दा कुख्यात अपराधीहरू उत्पादन गरेका छन्। ती स्कुलमा पढाउनका लागि ती गरिब र कम शिक्षित परिवारहरूका लागि खोजी गरिन्छ जो आफ्ना बच्चाहरूलाई उचित शिक्षा दिन असमर्थ छन्। त्यहाँ आपराधिक समूहका नेताहरूसँग भेटघाट गरी आवश्यक ट्युसन शुल्क तिरेपछि अभिभावकहरूले आफ्नो सन्तानलाई एक वर्षका लागि आपराधिक कलाको तालिम दिन पठाउँछन्। त्यहाँ बालबालिकाहरूले विभिन्न सिपहरू सिक्छन् र आपराधिक जीवनका लागि तयारी गर्छन्। ती स्कुलबाट पास भएपछि र सो समूहमा सामेल भएपछि सम्बन्धित विद्यार्थीका परिवारले आपराधिक समूहका नेताबाट आफ्नो सन्तानको पारिश्रमिक स्वरूप वार्षिक 3 देखि 5 लाख भारूसम्म पैसा पाउँछन्। वास्तवमा ती दुर्गम भारतीय गाउँहरूमा अपराधले गहिरोसँग जरा गाडेको छ। यद्यपि प्रहरीलाई त्यहाँ हुने गतिविधिहरूबारे थाहा छ, तथापि समुदायले नै आपराधिक समूहलाई जोगाउने हुँदा पुलिस एक्लैले केही गर्न सक्दैन। गाउँलेहरूले अपराधी पक्रिन आउने पुलिसको प्रतिकार गर्ने गरेका छन्। प्रहरीका अनुसार आरोपितलाई पक्राउका लागि गाउँमा जाँदा ठूलै सङ्ख्यामा प्रहरी बल जानुपर्छ। आपराधिक समूहले खास गरी 17 वर्ष मुनिका नाबालिगहरूलाई आफ्नो गतिविधि सञ्चालन गर्न प्रयोग गर्छन्। उनीहरू चोरीमा अत्याधिक तालिम प्राप्त र सिपालु हुन्छन्। अनौठो त के छ भने ती ग्रामीण चोर स्कुलहरूमा तालिम दिने अधिकांश बच्चाहरू गरिब परिवारका हुन्छन्, तर उनीहरूलाई स्कुलमा कसरी धनी परिवारहरूसँग घुलमिल हुने भनेर सिकाइन्छ, ताकि त्यसरी सिकाइएका बालबालिकाहरू धनी मान्छेहरूसँग नजिकिन सकुन् र मज्जाले चोर्न सकुन्। तिनीहरू प्राय विवाह जस्ता विशेष कार्यक्रमहरूमा घुस्छन्, जहाँ उनीहरूले पाहुनाहरूको पकेट मार्नुका साथै गहना चोरी तथा अन्य ठूला डकैतीहरू समेत गर्न सक्छन्। प्रहरीका अनुसार ती 3 गाउँका 2000 भन्दा बढी व्यक्तिहरूका करिब 8000 मुद्दा भारतका विभिन्न प्रहरी चौकी।